तपाईँहरू ढुक्क भए हुन्छ। यो सरकार एउटा जाति, एउटा धर्म, एउटा क्षेत्र, एउटा भाषा विशेषको होइन, सम्पूर्ण नेपालीको सरकार हो। त्यसकारण यसले सम्पूर्ण नेपाली भूगोल, जाति, भाषा, धर्म, संस्कृति सबै कुराहरूलाई प्रतिनिधित्व गर्छ र सबैको देखभाल गर्छ। त्यसै कारण कोही पनि पछाडि रहन पाउँदैन, कोही पनि पछाडि रहन पर्दैन। तपाईँहरूले सुन्नुभयो सरकारको नीति कार्यक्रम हिजो पनि नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। आवासको व्यवस्था हामीले गर्ने भनेका छौँ। हिजो मात्रै 75 घरका छानाहरू उडायो भन्ने मैले सुनेको छु। अस्ति गएको भुमरीमा अहिले भर्खर मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ, त्यहीँबाट सायद शुभारम्भ गर्न आउनुभएको होला। 12वटा स्पटमा एकैचोटि सुरु गरेर नेपाली सेना लगाएर बर्खाभन्दा अगाडि तत्काल घर बनाएर दिने भनेर किन सुरु गरियो भने नत्र भने 2-3 वर्ष लाग्छ, 4 वर्ष लाग्छ। 4 वर्ष 5 वर्षदेखि अलपत्र परेका मान्छे अलपत्र अलपत्र परिराखेका छन्। त्यो अलपत्र पर्न नदिनका लागि अहिलेको सरकारले तत्काल घर बनाएर होला, त्यसमा कसको के चित्त नबुझाइ हुनसक्छ, त्यो आफू मार्फत भएको भए, आफ्नो हातमा रकम परेको भए अलिकति फाइदा हुन्थ्यो भन्ने कसैको हिसाब किताब हुनसक्छ। तर सरकारलाई त्यो कुराको मतलब छैन। सरकारलाई घर दिनु छ, जनतालाई घर बनाएर दिन्छ तत्काल। घर छाना मुनि जनतालाई ल्याउनु छ, प्लास्टिक मुनि जनतालाई राखेर बस्न यो सरकार तयार छैन। त्यसकारण मैले भनेको छु, गरिब फुसका छानाहरू भएका छाप्राहरूमा टिन हालिदिनु, त्यसै गरेर पीडितहरूलाई तत्काल राहत उपलब्ध गराउनु। अब निरपेक्ष गरिबीको रेखा मुनि भन्ने कुरा नेपालमा धेरै रहन नदिने। यसर्थ यो सरकार विकासका लागि दत्तचित्त छ।